के तपाईलाई थाहा छ, हामी अहिलेका मानवहरू एक गल्तीको नतिजा हौं? हो, करोडौं वर्षअघि एउटा यस्तो घटना घट्यो जसले बाँदर जस्तै देखिने प्राणीलाई मानिस बनायो। तर यो विकास अर्थात् इभोल्युसन हामीले किताबमा पढे जस्तो सजिलो थिएन। यो एउटा युद्ध थियो, प्रकृतिसँग, मृत्युसँग र आफ्नो चेतनासँग। इभोल्युसन भन्नाले के हामी बाँदरबाट आएका हौं? यो न त पुरै सत्य हो न त झुट। वास्तवमा हामी र बाँदरहरू एउटै पूर्वजबाट आएका हौं। एक यस्तो प्राणी जसको अनुहारमा बाँदरको झल्को थियो, तर दिमागमा नयाँ प्रयोग गर्ने साहस थियो। यसलाई एस्ट्रालोपिथिकस भनिन्छ। दुई खुट्टामा उभिएको, हातमा फल टिप्ने, तर अझै पनि डरले काँपिरहेको। करोडौं वर्षसम्म यस्तै जीवन चलिरहेको थियो। तर एक दिन एउटा समूहले नयाँ काम गर्यो, आगो बाल्यो। त्यो दिनदेखि खेलै बदलियो। आगोले न्यानो दियो, त्रास दियो र सबैभन्दा महत्त्वपूर्ण, पकाएर खान मिल्यो। त्यसले दिमागलाई यस्तो शक्ति दियो जसले हामीलाई बाँदरभन्दा फरक बनायो। तर तपाईँलाई थाहा छ, हामी अझै बाँदरकै दिमाग बोकेर स्मार्टफोन चलाइरहेका छौँ। जब हामीले आगो बाल्यौँ, हाम्रो दिमागले कथा बनाउन सिक्यो। हामीले कल्पना गर्न थाल्यौँ। ईश्वर, मृत्युपछिको जीवन, नियम, जात, राज्य, सबै बनावटी तर सशक्त चिजहरू। यही चेतनाको विकास हो जसले हामीलाई बाँदरभन्दा फरक बनायो। तर प्रश्न उठ्छ, हामी साँच्चीकै विकसित भयौँ त कि बाँदरकै झगडालु रूपमा अड्किरहेका छौँ? आज हामी चन्द्रमामा पुग्यौँ, एआई बनायौँ, तर मनभित्र अझै पनि डाहा, लोभ, डर र द्वेष, बाँदरको पुरानो गुणै बाँकी छ। हामी इभोल्युसनका अन्तिम बिन्दु होइनौँ, तर बीचको एउटा चरण मात्र। अबको चरण हाम्रो चेतनाले बनाउनेछ, हाम्रो निर्णयले बनाउनेछ। के हामी बाँदरतर्फ फर्किन्छौँ कि भगवान जस्तै प्राणी बन्छौँ? अब तपाईँको पालो हो, एउटा सचेत निर्णय गर्नुहोस्। विकास रोकिन्छ कि अघि बढ्छ, यो तपाईँमा भर पर्छ। कमेन्टमा लेख्नुहोस्, के तपाईँलाई लाग्छ हामी अझै पनि बाँदरकै सोचमा बाँचिरहेका छौँ?